2। फेरि फेरि भनेको छैन है मैले। ओके, ल हामीलाई चाहिँ के हुन्छ भने कुनै पनि कुरा कोही मान्छेले कम्पिटिसन भनिदियो भने, प्रतिस्पर्धा गरिदियो भने त्यो जित्नुपर्छ र म जित्छु भन्ने सबैजनालाई हुन्छ कि। यसको मतलब मैले नै पहिला हात माथि गर्न पाएँ भने मेरो विद्यार्थीले सोध्न पाइन्छ भन्ने हो नि त। ल साँच्चीकै 3 काउन्ट गर्छु। ल रेडी, 1 2 3। म्यामले उता हेर्दै हेर्नुभयो भने यता मात्रै हेर्नुभयो क्या हो? ल छानेर ल्याउनुहोस् म्याम, 3जना छानेर ल्याउनुहोस्, यहाँबाट त्यहाँबाट 3जना छानेर ल्याउनुहोस् र म्यामले पनि 3जना छानेर ल्याउनुहोस्। यहाँ अगाडि आउनुहोस्, 3जना छानेर अगाडि आउनुहोस् न, यहाँ लाइनमा बस्नुहोस् त ma'am. Okay, hello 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 hello. Okay, उहाँहरूको नानी बाबुहरू आउनुहोस् त प्लिज। जो अगाडि पेरेन्ट्स आउनु भएको छ उहाँहरूको नानी बाबुहरू आउनुहोस् प्लिज। उहाँहरूको नानी बाबुहरू आफ्नो पेरेन्ट्सको अगाडि बस्नुहोस्, हामीसँग समय कम छ। ओके, र आफ्नो पेरेन्ट्सको अगाडि बस्नुहोस् सबैजना, आफ्नो पेरेन्ट्सको अगाडि बस्नुहोस् त प्लिज, आफ्नो पेरेन्ट्सको अगाडि। ओके, आफ्नो पेरेन्ट्सको अगाडि बस्नुहोस् है। अब पेरेन्ट्स भन्दा अलिकति अगाडि जानुहोस् नानी बाबुहरू, पेरेन्ट्सहरू त्यहीँ बस्नुहोस्। गुड। र आफ्नो पेरेन्ट्सतिर टर्न हुनुहोस् त, अब पेरेन्ट्सतिर फर्किनुहोस्। Good. Now get ready for mental. र सबैजना नानी बाबुले गर्न सक्नुहुन्छ, तर एन्सर चाहिँ उहाँहरूले मात्रै भन्नुहुन्छ है, एन्सर चाहिँ उहाँहरूले मात्रै भन्नुहुन्छ। ओके, आफ्नो नानी बाबुलाई हेर्नु होला, घरमा यसरी उहाँले गर्नुहुन्थ्यो या गर्नुहुन्थेन, यहाँले हेर्न सक्नुहुन्छ है त। Okay, dear student, hold your mental abacus and clear your abacus. Plus 2, plus 1, plus 1, plus 5, minus 4, minus 5, plus 3, plus 1. Answer is 4 is correct answer, dear student, all of you. 4 is correct answer. Yes, 4 is correct answer. सबैजना क्ल्याप गरिदिनु होला प्लिज। ओके, अब म अभिभावकज्यूहरूलाई एक दुईटा क्वेसन सोध्छु है त। मैले उहाँलाई चाहिँ सोध्न चाहेँ। हेलो, ओके, यो माइकमा अलिक साउन्ड चाहिँ कम आउँछ है त। कहिलेकाहीँ यसरी घरमा हजुरले बाबुलाई चाहिँ क्वेसन ओके ठिक छ, हजुरले कहिलेकाहीँ यसरी सोध्ने गर्नु भएको छ अबाकस के हो बुकमा हेरेर कहिलेकाहीँ यसरी सोध्नु भएको छ छैन? हजुरले कहिलेकाहीँ सोध्ने गर्नु भएको छ? मामुले ठिक भन्नुभएको हो? यस। सरले कहिलेकाहीँ सोध्न भ्याउनु भएको छ? बिजी हुनुहुन्छ होला। ओके, यता पनि यहाँहरूले कहिलेकाहीँ यसरी घरमा इन्टरेक्सन गर्नुहुन्थ्यो? ओके, सरले कहिलेकाहीँ? ओके, सरले? ओके, त्यही त। अब हामीले चाहिँ घरमा नानी बाबुहरूलाई अबाकसमा सिकाएर पठाएको कुराहरू, किनकि अभिभावकजीहरूलाई थाहा छैन, अबाकस उहाँहरूले पनि पढ्नु भएन भने घरमा अब कसरी प्र्याक्टिस गर्न सक्छौँ भने सबैजना अभिभावकले ध्यान दिनु होला।
हामीले बुकमा जहाँसम्म पढाएको छौँ, अबाकसमा फर्मुलाहरू हुन्छ, big friend formula, small friend formula, combination formula, फर्मुलाहरू हुन्छ। र यो फर्मुला चाहिँ हामीले बिस्तारै स्टेप बाई स्टेप पढाउनु पर्ने हुन्छ र सोही अनुसार नानी बाबुले गर्नुहुन्छ। र यहाँले के गरिदिनु पर्यो भने सबैजना अभिभावकज्यूहरूले एटलिस्ट घरमा कहिले।